सबैलाई नमस्ते गर्न चाहे। हाम्रो दीप श्रेष्ठ दाजु हुनुहुन्छ यतापट्टि र बिचमा हाम्रो विकास केसी, दुईजनै एउटा युवा समाजसेवी र म एउटा व्यवहारिक लास, कुहिएका लासहरूलाई चलाएर जलाउने भनेर भन्नुहुन्छ दीप दाइले जहिले पनि। पहिल्यैदेखि यो पिपी है, यो पिपी भएर चाहिँ सेतो कपडा तलदेखि माथिसम्म लगाएर एउटा आफ्नो सुरक्षाको लागि, एउटा भनौँ न यो जीवाणु कीटाणुबाट पर रहनको लागि, त्यो रोगले जिउमा आक्रमण गर्न नसकोस् है, त्यो रोग आफूप्रति नआओस् भनेर चाहिँ नि एउटा लासको लागि यो कुहिएका लास, अझ म सडक सडकमा खाना के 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 बाँड्न गइरहेको हुन्छु राति राति, यो चाहिँ गर है बाबु, यो गर, यो लास पोल्ने बेलामा यो लगाऊ भनेर पहिले भन्नुहुन्थ्यो। आज जुर्या छ र दिपदालाई thank you very much यो पिपी मलाई प्रदान गर्नुभएकोमा र दिपेशलाई पनि धेरै धेरै धन्यवाद।
एकदम नमस्कार यहाँहरू सबैलाई। उहाँको कार्य देखेर म एकदमै उहाँको कामलाई सम्मानित गर्छु। कसैले नगरेको काम उहाँहरूले गर्नुभएको छ र उहाँलाई पहिलेदेखि भनेको थिएँ यो काम गर्दा आफ्नो सुरक्षा पनि राख्नुहोस्, किनकि यो भनेको एकदम कुहिएको गनाएको कसैले नहेरेर एकदम बाटोमा फालिराखेको लासलाई चाहिँ उहाँहरूले उठाएर आफ्नो कर्तव्य पुरा गर्नुहुन्थ्यो। खास सरकारले गर्नुपर्ने चिज अब कुनै पनि त्यस्तो माध्यम छैन होला, त्यही भएर उहाँ आफूले चाहिँ यो सबै जिम्मा लिएर काम गरिराख्नु भएको छ। यसको लागि उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही भएर अहिले आएर चाहिँ यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट जति पनि हाम्रो नेपालमा समस्या आउन सक्ने हुन्छ, यसको लागि चाहिँ सुरक्षा होस् भनेर यो उहाँले पिपी जिम्मा लगाइदिएका छौँ। धेरै धेरै हप्ता भइसकेको थियो उहाँलाई भेट्न खोजेको थिएँ तर भेट्न सकेन। आज कता कताबाट उहाँसँग भेट भयो, खालि फोनमा मात्र कन्ट्याक्ट हुन्थ्यो। लकडाउन, म घरभित्रै, उहाँ अब घर बाहिर, समाजसेवा मान्छे कता कता कुदिराख्नु भएको थियो र आज हाम्रो विकास केसी भाइले चाहिँ यसको काम गर्नुभएको छ। हामी दुईजनाले भेटाउने काम जोडाइदिनु भएको छ।
जुर्या छ है
यसको लागि विकासलाई पनि धेरै धेरै धन्यवाद। र पुनः यहाँहरूलाई के भन्न चाहन्छु भने सरकारको नियम पालन गर्नुहोला, लकडाउन छ, घरमा बस्नुहोला, घरबाट बाहिर नजानुहोस्। तपाईँ बाहिर जबसम्म जानुहुन्न कोरोना भाइरस तपाईँको घरमा आउँदैन। तपाईँ नै गएर बाहिर लिन गएपछि मात्रै तपाईँसँगै जाने हो। तपाईँसँगै लिएर गएर तपाईँ आफ्नो परिवारलाई पनि समस्यामा नहाल्नुहोस् र तपाईँ आफ्नो टोल छिमेकीबाट पनि अरू टोलतिर नजानुहोस्, जसले गर्दा कहाँ के भइरहेछ भने थाहा हुँदैन। सबैजना सुरक्षित रहनुहोस्, यही भन्न चाहन्छु। धन्यवाद।
विकास,
त्यही हो, सबैजना सुरक्षित भएर बसिदिनु होला यो विपत्तिको घडीमा। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र आजैदेखि यो पिपी चाहिँ नि लगाएर म सुरक्षित साथ पशुपतिमा आज पनि म सिधै यहाँबाट पशुपति जाँदैछु। दुईजना व्यवहारिक लासको आज पनि म सद्गत गर्छु र आजैदेखि म आफू सुरक्षित भएर यो पिपी लगाएर भनौँ न यो ती व्यवहारिक लासहरूलाई सद्गत गर्छु। र साँझमा पनि म राति राति त्यो सडकतिर चिउरा दालमोटहरू बाँड्न गइरहेको हुन्छु, मास्कहरू चाहिँ दिएर ती सडकमा बस्ने व्यक्तिहरूलाई पनि रोग लाग्छ, उनीहरूलाई पनि भोक लाग्छ भन्ने हिसाबले र यसमा विकास पनि गइरहेको हुन्छ। यसमा चाहिँ हाम्रो दीप दाइले पनि सपोर्ट गर्नुहुन्छ होइन। र हामी यसै गरी चाहिँ गइरहँदाखेरि यो चिज मास्क, ग्लोभ्स र यो चिजको पनि म अब एकदम पूर्ण रूपमा पालना गर्नेछु। र अझ एउटा जिम्मेवारी थपिदिनु भएको छ हाम्रो दीप दाइले आजदेखि, बाबु यो अब गर्नु त गर राम्रोसँग, एकदम ठिक छ, यो चाहिँ व्यवहारिक लासलाई कुहाएर चिलकौवाले खाने गर्नु हुँदैन, तर सुरक्षित भएर गर्नुपर्छ भनेर भन्नुभएको छ। यसको लागि thank you very much Deep Shrestha दाई र विकासलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। म आजदेखि सुरक्षित साथ अझ जिम्मेवारीपूर्वक आफ्नो व्यवहारिक लासलाई सद्गत गर्ने काम गर्छु।
पुनः एकचोटि हाम्रो विनयजीलाई धन्यवाद दिन चाहन्छु। मलाई सेवा गर्ने मौका दिनुभएको छ। उहाँको काममा हातमा हात साथमा साथ चल्ने चाहिँ मौका दिनुभयो, यसको लागि फेरि पुनः धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you Vikas, धन्यवाद।
हस्, धन्यवाद। ओके, धन्यवाद।
हजुर, फेरि पनि नमस्ते गर्न चाहेँ। यतिखेर फेसबुक लाइभमा हुनुहुन्छ। हामी यो लकडाउनको बेलामा पनि यसै गरी सामाजिक सेवा, अब भनौँ न एउटा मानवीय सेवा, यो बेलामा पनि हामी हिँडिरहेको छौँ। बाइकमा मास्कहरू छन्। आज दाई आउनु भएको छ, हाम्रो समाजसेवी दाई हुनुहुन्छ र अहिले हाम्रो विकास भाइ, विकास हाम्रो युवा अभियन्ता, युवा समाजसेवी हुनुहुन्छ, उसले फेसबुक लाइभ पनि खिचिरहेको छ। र यो चाहिँ नि भनौँ न नियमित हामीले चाहिँ नि अब गर्दाखेरि अब दीप श्रेष्ठ दाजु एउटा बेग्लै प्रकारको सामाजिक सेवक हो। उहाँ विभिन्न थेरापिजहरू हुनुहुन्छ, यो अब एउटा चाहिँ मेडिकल फिल्डमा हुनुहुन्छ र व्यवहारिक लासकै कुरा आउँछ यहाँनिर। व्यवहारिक लास अहिले राज्यले हेर्नुपर्ने कुरा थियो, राज्यले गर्नुपर्ने कुरा थियो र फेसबुक लाइभहरू तपाईँले हेरिरहनु भएको छ, विभिन्न ठाउँमा हेरेर देखिरहनु भएको हुन्छ होइन। र यो बेलामा पनि राज्यले एउटा निर्वाह गर्नुपर्ने भूमिका निर्वाह नगरेको, यो बेलामा पनि राज्यले अब भनौँ न यो भ्रष्टाचार किन के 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 कुराहरू आइरहेछन्, त्यो राज्य एकतिर छ, तर हामी सामाजिक काम गर्ने व्यक्तिहरू एकातिर छौँ भनेर भन्न चाहेँ। र दीप दाइले धेरै पहिलादेखि मलाई बाबु तिमीले गरिरहेको काम अलि राम्रोसँग पनि अझ अलि सेफ्टीको चाहिँ के अरे त्योबाट चाहिँ आफ्नो सेफ भएर गर्नुपर्छ भनेर जहिले पनि सल्लाह सुझाव र सजग गराइरहनुहुन्थ्यो। र यो लकडाउनको बेलामा अहिले बन्द छ, लकडाउन अथवा बन्द भन्ने बित्तिकै बेवारिसी लास अथवा मृत शरीरहरू यत्तिकै पशुपति र विभिन्न घाटहरूमा आइ पनि रहन्छन् र हामीलाई पनि एउटा मास्क, पन्जा, ग्लोभ्स अथवा कुनै एउटा ड्रेसहरू त्यो राज्यले दिनुपर्ने हो, पशुपति क्षेत्र विकास कोषले दिनुपर्ने हो, अथवा म भन्छु नगरपालिकाले दिनुपर्ने हो, होइन? त्यो अझसम्म चाहिँ भएको अवस्था छैन। र आज दाइले धेरै चाहिँ नि भनौँ न दिनको चाहिँ प्रयासपछि मलाई धेरै भेट्न खोज्नुभयो, म पशुपतिमै आउँछु, म त्यहाँ आएर दिन्छु बाबु, आफ्नो सेफ तिमी बाँचेदेखि संसार फेरि पनि हेर्न पाइन्छ, संसार देख्न पाइन्छ भनेर भन्नुहुन्थ्यो। र आज उहाँले यसरी आएर मलाई एउटा यो पिपिई चाहिँ नि यो चाहिँ नि भनौँ न यो चाहिँ नि यो के अरे चाहिँ कपडा मलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
खबर आएको छ।
धेरै धेरै एकदम खुसी लागेको छ।
उहाँको सेफ्टीको लागि चाहिँ यो मैले दिँदैछु। र यो लगाउँदाखेरि आफ्नो सेफ कसरी गर्न सकिन्छ। नेपालमा यहाँलाई म अवगत गराउँछु, नेपालमा मात्र होइन विश्वभरि अहिले विश्वभरि यो कोरोना भाइरस कोभिड-19 को महामारी चलाएको छ। विभिन्न देशमा धेरै मान्छेहरू मरिसकेका छन् र धेरै व्यक्तिहरू चाहिँ सङ्क्रमित भएका छन्। र यहाँलाई म के सुझाव गर्न चाहन्छु भने तपाईँहरू सम्पूर्ण सरकारको नियमलाई पालना गरी अहिले लकडाउन चलिरहेको छ। यो लकडाउनमा कोही पनि बाहिर ननिस्केर चाहिँ घरभित्रै बस्नुहोला। यसको कुनै पनि अहिलेसम्म औषधि निस्केको छैन। योसँग लड्नु भनेको हामी घरमा बसेर हो, सबै एक अर्काबाट छुटेर बसेर योसँग लड्ने हो। र भन्नुहोला अहिले एक आपसमा छुट्टिनु भन्नुहोला, तर अहिले दुईजनासँगै बसेको छ पनि भन्नुहोला, कमेन्ट गर्नुहोला, यो स्वाभाविक हो। सेफ्टी बस्नु भन्नुहुन्छ, मास्क लाउनु भएको छैन भन्नुहोला, यो पनि स्वाभाविक हो। तर हामी सबै आफ्नो प्रोटेक्सन गरेर हामीले गरिरहेका छौँ होइन।
छौँ।
त्यही भएर आज मलाई हाम्रो विनयजीले मलाई सहयोग गर्ने मौका दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदैछु।
हस्, धेरै धेरै धन्यवाद दाजु।
उहाँ चाहिँ जमानादेखि लिएर बेवारिसी लासहरू जलाएर आउँदै हुनुभएको छ, आइराख्नु भएको छ। र उहाँलाई पनि आफ्नो सेफ्टीको लागि चाहिँ बारम्बार पहिलेदेखि भनेको छु, तपाईँले यस्तो कुहिएको लासहरू जलाइराख्नु भएको छ, नेपालमा तपाईँ एकजना होला यसरी चाहिँ समाजसेवा गरिराख्नु भएको छ, यस्तो कुहिएको लास छुनु भएको छ। बारम्बार भनिरहेको छु, तपाईँले आफ्नो सेफ्टी अपनाउनुहोस्, आफ्नो पहिला सुरक्षा गर्नुहोस्, त्यसपछि मात्रै अरूको काम गर्न सक्नुहुन्छ तपाईँले भनेर मैले बारम्बार भनेको थिएँ। र अहिले कोभिड-19 को उसमा चाहिँ झन् एउटा भाइरस सङ्क्रमित लास चाहिँ उहाँको हातमा सायद आउन सक्छ, त्यति बेला त झन् उहाँलाई एकदमै नराम्रो असर पर्छ भन्ने सोचले गर्दाखेरि मैले धेरैचोटि उहाँलाई भेट गर्ने कोसिस गरेँ। तर आज उहाँसँग मेरो भेट भएको छ। उहाँलाई मैले यो सामान आफ्नो सेफ्टीको लागि यो सामान चाहिँ मैले दिँदैछु। फेरि यहाँहरूले भन्नुहोला हामीलाई पनि यसो सहयोग गर्नु पाए हुन्थ्यो भने, यदि तपाईँहरूले कुनै पनि कसैलाई यस्तो भयो खण्डमा र मैले सक्ने सहयोग म यहाँहरूलाई गरिदिन्छु, मैले गर्दै आएको पनि आएको छु। र अस्ति भर्खर पनि मैले यही चिजलाई मैले अब विभिन्न कुरा सुन्नमा आयो, हस्पिटलमा चाहिँ अहिले पिपीको छैन, डक्टरहरू एकदम त्रसित छन्, बिरामी जाँच्नलाई पनि डक्टरहरू अगाडि बढ्नु भएको छैन, किनकि पिपी नभएको कारण।
हो
जबकि यो चिजले चाहिँ प्रोटेक्सन गर्छ, आफ्नो प्रोटेक्सन गर्छ, जसले चाहिँ बिरामीको जाँच गरे हुन्छ। र उहाँले के चाहिएला कि भनेर पनि मैले फेसबुकमा अपडेट गराएको थिएँ, यो चिज चाहिँ मसँग छ, कसैले चाहेको खण्डमा सम्पर्क गर्नुहोला भनेको थिएँ। तर हामीले यस चाँगाथली वडा नम्बर 7 का चाँगाथली हेल्थ पोस्टबाट चाहिँ मलाई सम्पर्क गर्नुभयो, जसले चाहिँ हाम्रो मिडिएटर मार्फत हामीलाई विकास केसीजीले, सुजितजी, त्यस्तै हाम्रा वडाका जनप्रतिनिधिहरूले मिडिएटरको काम गरेर त्यहाँसम्म पुग्ने मलाई अवसर पनि दिनुभयो र मलाई हस्तान्तरण गर्ने अवसर पनि दिनुभयो, सहयोग गर्ने अवसर दिनुभयो।
केसी,
यसमा म धेरै खुसी छु। र आज पुनः फेरि मैले एकजना हाम्रो विनयजीलाई अघि पनि भनिसकेँ, जमानादेखि कुहिएको लास चलाइराख्नु भएको छ, जलाइराख्नु भएको छ, त्यो सँगै बसिराख्नु भएको छ, उहाँलाई पनि केही न केही आफ्नो सुरक्षाको चाहिँ महसुस गरेँ मैले। र बारम्बार भेट हुँदा भेट्ने कोसिस गर्दा पनि भेट्न सकिनँ, तर आज भेटेर दिन पाउँदाखेरि म अत्यन्त धेरै खुसी छु। यसरी नै तपाईँको काम निरन्तर रहिरहोस्, तपाईँको आफ्नो जीवन रहे तपाईँले काम गर्न पाउनुहुन्छ, तपाईँले सबैलाई समाजसेवा गर्न पाउनुहुन्छ।
धेरै धेरै धन्यवाद दाइ।
यस्तै समाजसेवा सबैलाई गरिराख्नुहोस्, यही भन्न चाहन्छु म।
हस्, दिप दाइलाई पनि धेरै धेरै धन्यवाद होइन। हाम्रो यो भनौँ न अरू धेरैतिर उहाँले चाहिँ यो पिपी चाहिँ नि बाँडिरहनु भएकोमा उहाँले अझ पनि भनिसक्नु भएको छ, कसैलाई साँच्चीकै एउटा आवश्यकता परेको छ भनेदेखि उहाँसँग सम्पर्क गर्नुहोस् भनेर भन्नुभएको छ। मलाई आवश्यकता परेको थियो, हामी जस्ता पशुपतिमा अझ घाटमा अस्ति एक दिन त पशुपति घाटमा त्यहाँ घाटमा चाहिँ लास पोल्ने मान्छेहरूले 2-3 घन्टा त त्यहाँ लास पोल्नै बन्द गर्नुभयो, किनकि उहाँसँग यस्तो पिपिई थिएन, मास्क थिएन, के अरे पन्जाहरू थिएन, कुहिएका लासहरू हुन्छन्। म आफै पनि भनौँ न के अरे बेवारिसी कुहिएका लासलाई चलाएर जलाउने भनेर भन्नुभयो किन साँच्चीकै हो। एउटा कुहिएका लासहरू, किरा परेका लास हुन्छन् र विभिन्न कारणले चाहिँ उहाँको चाहिँ मृत्यु भएको हुन्छ। त्यो लासहरूसँग खेल्दाखेरि त्यहाँ सङ्क्रमण लाग्न सक्छ, त्यहाँ अर्को एउटा रोग फैलिन सक्छ, लास चाहिँ दुर्गन्धित हुनसक्छ। त्यही भएर दाइले मलाई पहिल्यैदेखि नै भन्नुहुन्थ्यो, बाबु अलिकति आफ्नो सेफ्टी पनि गर्नुपर्छ है भनौँ न। त्यो भन्दै गर्दाखेरि चाहिँ आज उहाँले यो मास्क दिनुभएको छ। म आज पनि दुईवटा लास जलाउन पशुपति जाँदैछु र आजैदेखि यो म पशुपति आर्यघाटबाट यो लगाएर म अब एउटा सुरक्षित साथ ती बेवारिसे कुहिएका लासहरूलाई अवश्य पनि म चाहिँ आजदेखि चाहिँ सद्गत गर्नेछु र अझ सम्बन्धित निकायको ध्यान जाओस् होइन। यसमा चाहिँ प्रहरी प्रशासनले गर्नुभएको त्यो बेवारिसे लासहरूको लागि हामीलाई गर्नुभएको सपोर्ट त साँच्चीकै एउटा सल्युट गर्न लायकै छ। र त्यसभन्दा पनि आज हाम्रो दिप दाई यहाँसम्म आइदिएर हाम्रो विकास केसीको थ्रु अब एउटा युवा हाम्रो चाङ्गाथेलीको चाहिँ एउटा युवा खेलाडी हुनुहुन्छ, एउटा भनौँ आफ्नो विकास अनुशासन र लगनशीलता भन्ने नाराका साथ अगाडि बढिरहनु भएको छ र सहयोगी हुनुहुन्छ। उहाँको थ्रुबाट दिप दाले घर देख्नु भएको थिएन र यसै गरी चाहिँ उहाँले चाहिँ भनौँ न भेट्ने अब चाहिँ भेट्नुमा आज दिन्छु भनेर भएको थियो र उहाँले पहिल्यैदेखि नै मलाई चाहिँ यो सहयोग गर्न खोजिरहनु भएको, पहिल्यै पाएको भएदेखि अझ झन् भनौँ न कति सजिलो हुन्थ्यो र आज पाउँदाखेरि एकदम खुसी लागेको छ दिप दाई। तपाईँको सहयोगी मन, तपाईँको सहयोगी भावना, तपाईँको सहयोगी विचार, तपाईँको सहयोगी यो चाहिँ यो भनौँ न एउटा चाहिँ सामाजिक सेवाप्रति अझ पनि हामीलाई हौसला बढाएको छ, अझ जिम्मेवारी थपिएको छ। यो भनेको जिम्मेवारी हो, अझ जिम्मेवार भएर काम गर है भाइ, अझ चाहिँ जिम्मेवारी र आफू सुरक्षित भएर काम गर है, काम चाहिँ अझ गर तर जिम्मेवारी भएर सुरक्षित भएर गर भनेर भन्ने एउटा अर्को जिम्मेवारी थपिदिनु भएको छ दिप श्रेष्ठ दाइले। Thank you very much Deep दाई। र फेसबुक लाइभ हेर्नुभएका तपाईँहरू पनि भनौँ न यो बेवारिसे लासलाई माया गरिदिनुहोस्। यसरी दिप दाइले बेवारिसे लासलाई कदर गरेर माया गरेर हाम्रो कर्मलाई कदर गरेर चाहिँ यो आज चाहिँ यो लास त चलाउनुपर्छ। बेवारिसे लासहरू फाल्न अथवा कतै सड्या गलेका लासहरू फाल्ने होइन, सद्गत गर्नु पर्यो। तर सद्गत गर्दाखेरि पनि आफू सुरक्षित भएर आफू सचेत बनेर आफ्नो चाहिँ एउटा प्रिकसनहरू अपनाएर चाहिँ गर है भनेर भन्ने दाइको चाहिँ पहिल्यैदेखिको त्यो चाहना थियो, पहिल्यैदेखिको त्यो भावना थियो, पहिल्यैदेखिको त्यो हामीलाई एउटा चाहिँ हामीलाई सल्लाह थियो। त्यो आज चाहिँ अवश्य पनि एउटा पुरा हुन पायो र सम्बन्धित निकायको ध्यान पनि जाओस् र मैले दिप दाइलाई फेरि पनि thank you very much भनेर दाइ।
धन्यवाद। अब यो कार्य भनेको खास सरकारबाट गर्नुपर्ने काम थियो, तर पनि उहाँहरूले अब कतिजनाले हेर्ने, कसरी हेर्ने, कतिलाई दिने भन्ने कुरा सायद उहाँहरूको पहुँच यहाँसम्म पुगेको थिएन र उहाँले पनि गरी त राख्नु भएको छ, सरकारबाट पनि बाँडिराख्नु भएको छ, तर नपुगेको ठाउँमा मैले सक्ने सहयोग गर्न पाउँदा साह्रै खुसी लागेको छ।
हो हो
र मलाई जनताले यस्तो महामारी परिरहेछ, अहिले सरकारको भन्दा जनताले अभियन्ताहरूको कुरा सुनिराख्नु भएको छ। कमसेकम एकचोटि बाहिर आएर तपाईँले यसरी नै फेसबुक लाइभ दिएर जनतालाई आश्वासन दिनुहोस्, यसरी बस्नुहोस्, यस्तो गर्नुहोस् भनेर केही सल्लाह सुझाव दिनुभयो भने अति राम्रो हुन्थ्यो।
हो।
खालि भ्रष्टाचारको पछि मात्रै कुरा नगर्नुहोस्, यस्तो बेला पनि जनताले आश्वासन दिने
र
टाइमिङ अनि किन रोक्यो?
गर्नुहोस्।
फेरि पनि दाइ यही नै हुनुहुन्छ दाजु। र के अरे आज यो चाहिँ पिपी चाहिँ भनौँ न एउटा चाहिँ कपडा एउटा बेवारिसे लासहरू पोल्दाखेरि कुहिएका लासहरू हुन्छन्, सडे गलेका लासहरू हुन्छन्, महिनौ र वर्षौँदेखिका लासहरू हुन्छन्। त्यो लासलाई सद्गत गर्दाखेरि पनि एउटा राज्यले ध्यान दिनुपर्ने हो, तर राज्यले कतातिर मात्रै ध्यान दियोस् भन्ने खालको कुरा। र दिप श्रेष्ठ दाई आउनु भएको छ, विकास हामीसँगै छ र एउटा चाहिँ युवा अभियन्ता, एउटा युवा समाजसेवी विकास केसी र अर्को एउटा युवा समाजसेवी हाम्रो दिप श्रेष्ठ दाजु हुनुहुन्छ। र मलाई पिपी चाहिँ यो बेवारिसे लास चलाएर जलाउँदाखेरि पनि यो एउटा चाहिँ आफ्नो सुरक्षा गर्नु है भनेर चाहिँ मलाई पहिल्यैदेखि सल्लाह दिनुहुन्थ्यो र उहाँले दिनुभएको छ। के भन्दै हुनुहुन्थ्यो दाजु अघि न?
त्यो त मैले हाम्रो नेपाली अभियन्ताहरूलाई एउटा रिक्वेस्ट गर्दै थिएँ, तपाईँहरू जसरी पहिला चाहिँ नेपाली जनतालाई मोटिभेट गरेर तपाईँहरूले आफ्नो कुरा राख्नुहुन्थ्यो, अहिले यो समस्यामा पनि तपाईँहरू एकचोटि लाइभ आएर एकचोटि आफ्नो भिडियो राखेर आफ्नो मोटिभेसनल स्पिचहरू दिएर यो समस्यामा चाहिँ हामीले यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, यसरी बस्नुहोस्, हामी नेपाली जनता यस्तो बसेको खण्डमा चाहिँ हामी सेफ हुन सक्छौँ, यसरी हामी सुरक्षा हुन सक्छौँ भन्यो भने तपाईँको कुरा अवश्य जनताले मान्नेछ। त्यही भएर तपाईँहरू कोही न कोही अभियन्ता कोही न कोही कहाँ बसिराख्नु भएको छ, अहिले कहाँ लुकेर बस्नु भएको खोइ मैले अहिलेसम्म केही भिडियो देखाएको छैन।
अब बाहिर निस्किनु पर्यो यो बेलामा,
बाहिर निस्किनु पर्यो। यति बेला हो जनताले तपाईँहरू चाहिने भने। यदि तपाईँहरूको कुरा सरकारको कुरा नसुन्ला, बरु तपाईँको कुरा सुन्ला, तपाईँको एउटा दुईवटा कुरा राखिदिनुहोस् जसले गर्दाखेरि जनता चाहिँ सन्तुष्टि होस्। तपाईँको कुराले गर्दाखेरि चाहिँ जनताहरू तपाईँको कुराले पनि औषधिको उपचार गरोस् भन्न चाहन्छु।
विश्वस्त हुन सक्नु पर्यो।
आएर चाहिँ तपाईँहरूले त्यस्तो केही कुरा राखिदिनुहोस्। र अहिले आएर चाहिँ मैले विभिन्न उसबाट चाहिँ हाम्रो विनयजीलाई भेट्न खोजेको थिएँ।
विभिन्न तरिकाले खोजेको थिएँ, भेट्न गएको थिएँ, तर भेट हुन सकेको थिएन। खालि हाम्रो फोनमा या कहिलेकाहीँ भेट हुन्थ्यो, तर यो पिपी दिनको लागि मैले 1-1.5 हप्तादेखि चाहिँ सम्पर्कमा उ गर्नु थिएँ, तर उहाँ आफ्नै ठाउँमा व्यस्त हुनुहुन्छ, हामी लकडाउनमा व्यस्त हुन्थ्यौँ, न हामी बाहिर निस्कन पाउँथ्यौँ। उहाँ आफ्नो समाजसेवामा यताउता कुदिराख्नु भएको थियो। समय मिलेको खण्डमा चाहिँ म आउँछु भनेर भनिदिन्थ्यो, तर आज हाम्रो विकास केसीजीले चाहिँ भाइले चाहिँ आज मिडिएटरको काम गरेर हामीलाई यसरी उ गर्नुहुन्छ। विकास पनि यता आउन।
विकास के बोल्नुपर्छ यार, ऊ त मेरो हाम्रो सामाजिक काममा
भाइले यसरी चाहिँ हाम्रो एकदमै उ गरेर चाहिँ आज यसरी भेटघाट गराएर मैले गर्न नसकेको भेटलाई चाहिँ विकास भाइले चाहिँ भेटेर आज यति समाजसेवा यति चाहिँ मलाई यो पिपी हस्तान्तरण गरेर उहाँको सुरक्षाको ध्यानमा राख्ने कुरामा सहयोग गर्नुभएछ। यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म विकास केसीलाई।
केही थोरै शब्द विकासले पनि बोल्नुपर्छ।
धन्यवाद सबैलाई, दाईलाई पनि धन्यवाद। लिम दाईलाई अब यसलाई राम्रोसित सदुपयोग गरेर अब आउने लासहरूलाई व्यवस्थित पाराले दाह संस्कार गरी आफू पनि सुरक्षित भएर अझै राम्रो काम गर्दै अघि बढ्नु हुन हार्दिक अनुरोध गर्दछु र आफू सुरक्षित हुनु, आफू बाँचे अझै यस्ता सामाजिक कामहरू अझै राम्रोसित गर्दै जानुहोस् भन्न पनि आग्रह गर्दछु।
हजुर मेरो हजुर अब फेरि पनि धन्यवाद भनेमा हाम्रो चाहिँ मैले विकासलाई र सुरुका दिनदेखि मैले व्यवहारिक लास गर्नु पर्दाखेरिका दिनदेखिहरू व्यवहारिक लासहरू कहाँबाट आउँछन्, यो दुर्व्यसनबाट चाहिँ व्यवहारिक लासहरू चाहिँ धेरै आएका छन् सडकमा भन्ने खालको कुराहरू र सडकमा रहेका चाहिँ व्यवहारिक बेसहाराहरूको लागि हामीले बनाएको बाआमा घर एउटा बन्दैछ होइन, यसको लागि। र अरू बेलामा पनि विकासले आफ्नो हातमा लगाएको सुनको बिचरा ब्रासलेटसम्म बन्दकी राखेर त्यो सेवा गरेको त्यो कहिले पनि बिर्सिन सक्दिनँ म होइन, किनकि यो पैसाले गर्ने होइन, मनले गर्ने हो। विकाससँग त्यो मन थियो र आज दिपदाई हुनुहुन्थ्यो, दिपदाईले चाहिँ आफ्नो व्यस्तताका बावजुद पनि आएर घरमै आएर उहिलेदेखि नै बाबु यो गर है म दिन्छु है, गर है दिन्छु है भनिरहेको कुरो, तर जब पऱ्यो मान्छेलाई तब मात्रै मलाई पनि डर हो नि त, जब ओहो यो बेलामा लाउनु पर्ने त पनि उही बेलादेखि भनिरहनु भएको थियो। भनेपछि आज आएर चाहिँ यो गर्दाखेरि यो सामाजिक मनले गर्ने हो र आज ठुलो मन भएका मैले दुईजना, मेरो एकजना भाइ र एकजना दाई को हातबाट चाहिँ नि भनौँ न एउटा चाहिँ हाम्रो यो पिपीमा आजैदेखि पशुपतिमा अरूलाई पनि सचेत गर्दै यो लगाएर लास सद्गत गर्छु र अरूहरूलाई पनि भनौँ न एउटा चाहिँ सुरक्षित रहिदिनुको लागि चाहिँ एकदम अनुरोध पनि गर्छु र दिप दाईलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दिप दाई
धन्यवाद, सेवा गर्ने मौका दिनुभयो। यस्तै यस्तै सेवा गर्ने मौका तपाईँहरू पनि दिनुहोस्। तपाईँले कुनै पनि सहयोग साथ चाहियो भने भन्नुहोस्, जुन बेला भन्नुहुन्छ म त्यो ठाउँमा उपस्थित हुन तयार छु। र धेरै धेरै धन्यवाद विनयजी, सेवा गर्ने मौका दिनुभयो। तपाईँ आफ्नो कामको ख्याल राख्नुहोस्। तपाईँ त्यस्तै ठाउँमा बसिराख्नु भएको छ। अहिले 3 फिट 4 फिट हुँदा त त्यो भाइरसले समात्छ होइन, तपाईँ त त्यो लासलाई पनि पोल्नुपर्ने समस्या आउँछ। अहिले कसैले छुवा हुँदैन, झन् व्यवहारिसीमाथि झन् व्यवहारिसी लास थपिँदै आउने हुन्छ।
हो, झन् थपिने सम्भावना हुन्छ।
यो क्रममा चाहिँ आफ्नै परिवारले पनि छुन डराउँछन्, त्यो चिजलाई भइसकेपछि छुन डराउँछन् भनेपछि तपाईँले त त्यो आफ्नो ज्यानलाई बाजी राखेर गर्नुभएको छ। सुरक्षित भएर काम गर्नुहोस्। जीवन रहे फेरि पनि यस्तो काम गरिराखिन्छ, पहिला आफ्नो जीवनलाई सुरक्षा राख्नुहोस् भन्दै धन्यवाद।
हस् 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 दाइ, हस् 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 हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
पुनः सम्झिनु होला कुनै पनि साथ सहयोग चाहेको खण्डमा। नमस्कार।
फेसबुक लाइभ हेर्नु।